र यहाँ उहाँहरू नै हो है चाहिँ यो कार्यक्रमको धरानलाई कलाकारको सहर हो भनेर चिनाउनका लागि उहाँले अहोरात्र धेरै लामो समय खट्नु भएको छ है। धन्यवाद छ। अत्यन्त आफूलाई भाग्यमानी सम्झन्छु, दिनभरि धन्यवाद दिन पाउँछु। धन्यवाद छ फेरि पनि हाम्रो चाहिँ नि अस्ति भर्खरै के अरे हामीले चाहिँ नि एउटा ठुलो कार्यक्रम आयोजना गऱ्यौँ। हामीले गऱ्यौँ भन्दा पनि गर्ने पात्रहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो होइन। र उहाँहरूले चाहिँ नि धेरै दुःख गर्नुभएको छ र उहाँहरू चारजना मात्रै पनि हुनुहुन्न, उहाँहरूको पनि फेरि टिम छ। यो चाहिँ प्रतिनिधि पात्र हो है, एउटा एउटा प्रतिनिधि पात्र हो। र उहाँहरू यो चाहिँ नि इभेन्ट अस्तिको त्यो कोकाहा खानेपानी च्यारिटी सो जुन थियो त्यसको चाहिँ नि उहाँले अर्गनाइज गर्नुभएको थियो। त्यसै गरी हाम्रो मिना सिंह दिदी हुनुहुन्छ यहाँ बिचमा, उहाँले कोअर्डिनेसनको ठुलो भूमिका उहाँले खेल्नु भएको थियो। त्यसै गरी हाम्रो चाहिँ नि सञ्चिता बहिनी, उहाँले पनि धेरै सहयोग गर्नुभएको थियो। यो प्रचार प्रसारदेखि लिएर टिकट सेलिङदेखि लिएर त्यो ओभरअल म्यानेजमेन्टमा उहाँको ठुलो भूमिका छ। र हाम्रो सेवक अभियानको चाहिँ नि राजीव दाजु, उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ यो विषयमा, प्रचार प्रसारदेखि लिएर त्यो ओभरअल त्यो कुराहरू हेर्ने होइन, साउन्डको कुराहरूदेखि लिएर त्यो ग्राउन्डमा हुने सेक्युरिटीको बारेमा पनि उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो अरे भन्ने मैले सुनेँ। अब यो तार त लगाइयो, बाँदरले हल्लाइदिन्छ कि भनेर चाहिँ रातभरि चिन्ता लिनुभयो अरे भन्ने हिजो मैले सुनेँ। यसरी उहाँहरूले नसुती नसुती अर्गनाइज गर्नुभयो हो त्यो इभेन्ट होइन। हेर्दाखेरि ठुलो देखियो, राम्रो रहेछ भनेर, तर कुनै पनि घटनाको लागि, कुनै पनि कार्यक्रमको लागि त्यसलाई चाहिँ अहोरात्र खटेर कति लामो समयदेखि मिहिनेत मान्छेले गरिरहेको हुन्छ र तिनै व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। त्यसो भएको कारणले म नगर प्रमुखको हैसियतले नगरपालिकाकै तर्फबाट उहाँहरूलाई चाहिँ मैले अब धेरै कुराले सम्मान त मैले गर्न पक्कै पनि सक्दिनँ। एउटा यसो एउटा खदा लगाएर शब्द सम्मानले उहाँहरूलाई चाहिँ मैले सम्मान गर्छु। हाम्रो राजीव दाजु हुनुहुन्छ उहाँ, र उहाँलाई यो हाम्रो चाहिँ नि श्रमदाताको टी सर्ट छ, श्रमदाताको टी सर्ट पनि उहाँलाई मैले चाहिँ यसो कहिलेकाहीँ सिम्बोलिक होस् भनेर सम्झनाको लागि भनेर चाहिँ यो गरेको छु।
श्रम गर्दाहरूले
र त्यसरी नै हाम्रो चाहिँ नि मिना दिदी, उहाँ मिना सिंह दिदी धरानलाई कलाकारको सहर हो भनेर चिनाउनका लागि उहाँले अहोरात्र धेरै लामो समय खट्नु भएको छ है। गीतकार पनि हुनुहुन्छ उहाँ, उहाँ चाहिँ नि विभिन्न खालका चाहिँ नि इभेन्टहरू अर्गनाइज गरेर होइन, जज पनि हुनुहुन्छ उहाँ, र चाहिँ नि त्यो खालको उहाँको योगदान छ। धरान भन्ने बित्तिकै खालि तपाईँको चाहिँ फगत एउटा सहर हो, मान्छे बस्छ घर छ मात्रै भन्ने होइन। त्यो धरानभित्र कलाकार छन्, कलाकारिता छन् होइन, त्यो कलाकारिताभित्र चाहिँ सुन्दरता छ, त्यहाँ हाम्रो संस्कार संस्कृतिका कुराहरू हुन्छन्। यो जीवन्त सहर हो भन्ने कुरा चाहिँ नि बनाउनका लागि मानिसहरू खटिरहेको हुन्छ। तिनै तपाईँको चाहिँ नि महान मानिसहरूमा उहाँ पर्नुहुन्छ। तपाईँलाई पनि यो एउटा है मेरो विज्ञापन छ त्यहाँ, तर श्रमको विज्ञापन छ, त्यसलाई चाहिँ नि यहाँले ग्रहण गरिदिनु भएको छ। र हाम्रो सौरभ श्रेष्ठजी, उहाँ चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर है। र धरानमा जे जति कन्सर्टहरू चाहिँ नि भए त्यसको मलाई लाग्छ 90% होस् गर्नुभयो क्या हो है। त्यस्तो खालको व्यक्ति उहाँ धेरै बोल्नुहुन्न, उहाँको स्पेसलिटी मलाई थाहा भयो, बोल्नुहुन्न, काम धेरै गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि बोल्नु चाहिँ हामी बोल्छौँ, दत्त दाई पनि धेरै बोल्ने भएको छ हिजो, अलिक थोरै बोल्नुहुन्छ है।
म भाइको बारेमा थोरै एउटा शब्द चाहिँ, उहाँले कन्सर्ट हुनुभन्दा अगाडि 72 घन्टा चाहिँ उहाँले नसुतिकन, यसमा 72 घन्टामा 4-5 घन्टा सुतेको होला, त्यति चाहिँ मतलब चिन्ता लिएर मैले यस्तो चिन्ता लिने व्यक्ति चाहिँ मेरो पनि अब यो सामाजिक काम गरेर धेरै मान्छेसँग सम्पर्क भयो, तर यति साह्रो चिन्ता लिने व्यक्ति चाहिँ मैले देखेको थिइनँ।
हो, तपाईँलाई धेरै धेरै ठुलो ठुलो सम्मान, ठुलो तपाईँको चाहिँ धन्यवाद छ। हाम्रो सौरभ सरलाई पनि यो चाहिँ एउटा सानो चिनो ल। यसरी नै हाम्रो चाहिँ सञ्चिता बहिनी है, म त सञ्चिता यसरी खट्छ भनेर पत्ताको थिइनँ, तर सञ्चिताले पनि त्यही त त्यो उहाँको म लाइभहरू हेरिरहन्थेँ होइन, रातिको 12 बजीसम्म 11 बजीसम्म पनि चौरीमा हामी यस्तो गर्दैछौँ भनेर भन्दाखेरि त्यसले प्रचार पनि भयो। अर्को कुरा उहाँहरूले काम गर्दै गरेको पनि हामीले हेर्न पनि पायौँ, अपडेटेड पनि भयौँ है। मलाई पनि चिन्ता थियो है, अब कुनै पनि कुरा चिन्ता त लिनै पर्छ र त्यसमा उहाँहरूले पनि त्यत्रो चिन्ता लिएर एउटा चाहिँ उमेरले त उहाँ सानै हुनुहुन्छ, तर उमेरले सानै भए पनि त्यो काम चाहिँ गर्छु भन्ने चाहिँ उहाँमा रहेछ। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै धरानको सुप्रचारमा होइन, धरानको चाहिँ नै उन्नति प्रगतिको अभियानमा सधैँ सधैँ सारथीको रूपमा होइन अगाडि बढ्नुहोला। यहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। र यहाँ उहाँहरू नै हो है चाहिँ यो कार्यक्रमको पक्का ब्याकबोनमा चाहिँ उहाँहरू नै हुनुहुन्छ। र मैले अघि पनि भने उहाँहरूको पछाडि पनि फेरि उहाँहरूको टिम छ है, उहाँहरू चारजनाले मात्रै गर्नुभएको भन्ने चाहिँ छैन। ती टिम मेम्बरहरूलाई पनि उहाँहरूकै तर्फबाट मैले चाहिँ नि होइन हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, हस् है।
अनि एउटा अर्को चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजबाट बाहिरबाट आउने कलाकारहरूलाई एउटा हाम्रो मायाको चिन्ह दिने भन्ने थियो होइन। अनि दिदी पनि मेन कोअर्डिनेटर भएको कारणले गर्दाखेरि दिदीलाई पनि दिने भन्ने भएको थियो, तर अस्ति हताहतर भएर त्यो मिलेन होइन। अरू कलाकारलाई हामीले उपेन दाईलाई छुटेको छ, उहाँ कुनै दिन हामी दिन्छौँ होइन।
होइन, अब जारी चलन आइहाल्छ।
यो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूबाट मिना दिदीलाई एउटा हाम्रो स्वतन्त्र नागरिक समाजको एउटा त्यो चाहिँ मायाको चिन्ह।
ए
ल
ल मायाको चिन्ह
म दत्त कुमार लिम्बू, स्वतन्त्रको अध्यक्ष पनि हो। धेरै पनि बोल्छु म, धेरै पनि बोल्छु, बोलेन भन्नु।
आशीर्वाद चाहिँ गर्नु एकचोटि उहाँहरूलाई आशीर्वाद गर्नु।
यता मेरो साइनोमा यता मेरो भान्जी पनि हुनुहुन्छ।
भान्जी पनि
हामी गाउँ एकै ठाउँ, एकै ठाउँ। यता ससुराली साइनो नखेल्यौँ होला
म सासू पनि होइन।
मामाको तर्फबाट ल एकचोटि ठुलो आशीर्वाद गर्नु न।
पनि हुनुहुन्छ। सबै यता सुनिदिनुहोस् ल। उहाँहरूले यत्रो प्रोग्रामलाई सक्सेसफुल गरेकोमा आशीर्वाद, सेवारो सेवारो सेवारो, नमस्ते हजुर।
कस्तो भयो कार्यक्रम तपाईँहरूकै
कार्यक्रम चाहिँ एकदम ग्रान्ड सक्सेस। अब म चाहिँ अलिकति बढी दौडधुप भएर अस्तिको दिनदेखि सुतेको हिजो मात्रै उठेँ होइन, अनि खासै राम्रो हेर्न पाइएको थिएन। तर फोनहरू यति आयो कि धरानभन्दा बाहिरबाट चाहिँ हेर्दाखेरि, काठमाडौँबाट हेर्दाखेरि चाहिँ एकदम ग्रान्ड भयो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने पूर्वाञ्चलमा धरानमा चाहिँ पहिलो होला भने हामीले त कार्यक्रमहरू हेरिरहेको हुन्छ, गरिरहेको हुन्छ, तर उहाँबाट चाहिँ काठमाडौँतिरबाट चाहिँ के भन्नुभयो, होइन धरानमा होइन नेपालमै एउटा इतिहास कायम गर्यो यो कार्यक्रमले भनेर भन्नुभएको थियो। तर एकदमै राम्रो रेस्पोन्स छ, खुसी लागेको छ।
जुन हाम्रो लक्ष्य त्यो पुरा भयो।
लक्ष्य पुरा भयो। तर अब अर्को कुरा के हुन्छ भन्दाखेरि कतिपयले चाहिँ तुरुन्तै यो सार्वजनिक गर्नु भन्नुहुन्छ, त्यो त्यति सजिलो छैन। कुटीले भर्खर यहाँ आउँदैछन् होइन, आउँछ मजाले हामी सबै डिटेल्समा हिसाब निकालेर हामी सबै तपाईँहरूलाई राखेर अगाडि राखेर एउटा पनि मिस्टेक नगरिकन एकदम पारदर्शी ढङ्गले हामी सार्वजनिक गर्नेछौँ।
हजुर सर, भर्खरै आउँदैछ।
कसैले पनि चिन्ता नलिनु होला होइन, तर केही दिन धैर्य चाहिँ गर्नुपर्छ, हामीलाई केही दिन चाहिँ लाग्छ।
यो सबैले यो कन्सेप्ट राम्रो राम्रो भन्दै गर्दा यसको पछाडि राज चाहिँ के छ राम्रो हुनुको, यो थोरै बताइदिनुहोस् न।
मेहनत हो नि त, मेहनत। अघि मेयर साहबले भन्नुभयो, दाजुले भन्नुभयो होइन, अब सौरभको त नबोलिकन धेरै चाहिँ मेहनत गर्ने भाइले पहिले पनि भनिराख्नु भएको, यस्तो राम्रो गर्छौँ गर्छौँ, के भन्छ त्यो बाहिर ग्राफिक्स भन्छ त्यो डिजाइन, त्यो यति मेहनत गर्नुपर्छ, रातै नसुती 15 दिनमा गरेको कार्यक्रम हो क्या यो, 15 दिनमा गरेको कार्यक्रम। त्यसैले अब गाह्रो त कति थियो, तर एक्साइटेड पनि थियौँ हामी। हामीले सघाउनु थियो, हामीले मेयरलाई मात्रै सघाएको होइन, हामीले आफ्नै लागि गरेको हो भन्ने भएर पनि अलिक बढी खट्यौँ। 1 बजीतिर माथि काम गर्नेलाई ठाउँ दिएको होइन। साउन्ड सिस्टमको क्षेत्रबाट यति खट्नु भएको छ कि त्यो सुमित श्रेष्ठ हो, यति खटेका छन् त्यो भाइलाई आज भेट्नु परेछ क्या, त्यो सेटअप गर्नुको लागि लाइटहरू हो होइन, यताउति यति धेरै छ मेहनत, यति धेरै छ। अनि कार्यक्रम हेरिदिनु हुनेले अलिक सहज तरिकाले चाहिँ नहेरिदिनु होला, अलिक गम्भीर तरिकाले हेर्दाखेरि चाहिँ काम गर्नेलाई पनि मजा आउँछ भन्छु है म चाहिँ।
हाम्रो राजेश सर यो
हस्, धन्यवाद।
दाजुले पनि केही भन्नु
यो कार्यक्रम वास्तवमा भन्ने हो भने एउटा उहाँ
कार्यक्रमको विषयमा।
चारैजनाले केही भन्नुपर्छ, सौरभ सरले पनि केही भन्नै पर्छ।
अघि, किनभने यो धरानको समग्र धरानको कार्यक्रम थियो, यो कुनै एउटा व्यक्ति संस्थाको थिएन। यो धरान, यो सफल हुँदा धरान सफल हुने, असफल हुँदा धरान असफल हुने कार्यक्रम भएकोले हामीले यसलाई असफल बनाउनु हुँदैन भनेर अहोरात्र खट्यौँ। हामी मेयर साहबले पनि भन्नुभयो, हामी सँगसँगै हाम्रा सम्पूर्ण टिमहरू पनि खट्यो हामीसँग। हामी त एउटा संस्थाको प्रतिनिधि मात्रै हो, हाम्रो टिमभित्र धेरै मान्छेहरू थिए, उहाँहरू सबैलाई परिचालन गरेर यो कार्यक्रम आज एउटा ऐतिहासिक नेपालभरिमा एउटा नेपालमा एउटा ऐतिहासिक कार्यक्रम एउटा सबैले भनिरहेको हामीलाई पनि गर्व लागिरहेको छ। हामीले राम्रै काम गरेको छौँ, त्यो हामीले पाइरहेको छौँ, सबैले स्याबासी पाइरहेको छौँ। र म आज एउटा सानो एउटा अर्को कुरा पनि सार्वजनिक गर्न खोज्दैछु। मेयर साहब यही हुनुहुन्छ, मेयर साहबसँग मैले सल्लाह गर्नु पाएको थिएन। फेरि पनि हामी एउटा यस्तो एउटा कार्यक्रम गरेर यो खानेपानीको सहयोगार्थ निकट यो वैशाखभरिमा फेरि एउटा यस्तो अर्को कार्यक्रम पनि हामी तयारी गरिरहेको छौँ। अहिले म एकछिनपछि मेयर साहबसँग सल्लाह गरेर तपाईँलाई फेरि म जानकारी गराउँछु।
बोल्नै पर्छ। तपाईँले धेरैवटा कार्यक्रम गर्नुभयो, यस्तो कार्यक्रम अरू भएको थियो कि यही मात्र अलिक विशेष थियो?
पहिला पनि भयो, तर यो चाहिँ ठुलो भएन भने धेरै यो चाहिँ अब धरानको लागि एउटा सामाजिक काम त्यो हिसाबले।
विगतभन्दा एकदम भव्य भयो है। अब उपस्थिति सङ्ख्याको हिसाबले भन्दाखेरि पनि कस्तो?
सङ्ख्याको हिसाबले पनि राम्रै हो। अनि जस मान्छे अझ यसमा युवादेखि वृद्ध सबै खालको मान्छेहरू आयो। त्यो खालको चाहिँ एउटा विशेष
रेकर्डै रह्यो।
नभए युवाहरू मात्रै हुनु प्रोग्राममा, त्यसमा त युवादेखि अब हरेक घर परिवार पनि
हो।
एकदम अडियन्स एकदम जेन्युन अडियन्स हो होइन।
त्यो हिसाबले राम्रो मान्छे त पहिला पनि।
एकदम। हाम्रो सञ्चिता बहिनी।
म चाहिँ के भन्न चाहन्छु भने जस्तै कलाकारहरू राष्ट्रको गहना हुनुहुन्छ र यो धरानको यो महाअभियानमा आएर सघाउने हाम्रो कलाकारहरू चाहिँ धरानको राष्ट्रको ढुकढुकी हुनुहुन्छ। उहाँहरूले गर्दा नै हाम्रो यो परिकल्पना मेयर हर्क साम्पाङले जुन गर्नुभएको थियो त्यो सक्सेस भयो र यो हामी मात्र नभएर सम्पूर्ण धरानवासीहरूले गर्दा नि यो सक्सेस भएको भन्न चाहन्छु। र तपाईँहरूलाई हामीले 5 बजेदेखि भनेर 8 बजेसम्म पुऱ्यायौँ, धेरैजनाको खुट्टा दुख्यो होला, कसैको बाइक हरायो होला, हामी त्यसको लागि चाहिँ क्षमा प्रार्थी हो है। र यहाँहरूले पनि सबैजनाले गर्दा सक्सेस भएको, हामीलाई धेरै स्पोन्सर गर्नुभएको छ विश्वास गरेर। धरान किचन, सुन्दर साउन्ड सिस्टम, श्री एयरलाइन्सदेखि सम्पूर्णलाई विशिष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
एउटा अलिक
ल भयो, एउटा फोटो खिचौँ, आउनु त।
कार्यक्रम सकिसकेपछि भोलिपल्ट दिप श्रेष्ठ दाइले भन्नुभएको थियो होइन, कतिपल्ट फोन गरागर भयो हाम्रो बिहान 5-7 पल्ट नै उहाँले यति प्राउड फिल गर्नुभएको थियो। कार्यक्रम एकदमै राम्रो भयो बाबु होइन, बाबु भन्ने छ उहाँको चलन, एकदमै राम्रो भयो, म एकदम ह्याप्पी छु भनेर भन्नुभयो। त्यसै गरी राजेश पाखुले एकदम गर्व फिल गर्नुभएको छ होइन, फोन गरी गरी चाहिँ एकदम राम्रो यो कार्यक्रमको लागि बधाई दिनुभएको छ होइन। अब त्यसै गरी अरू दिपक लिम्बूहरू, एकदेवहरू त हामीसँगै बसे हिँडे, अहिले पनि गएको छैन उनीहरूसँग त एकदम राम्रो कुरा भइरहेछ। यहाँको लोकल, हाम्रो लोकलै नभनौँ होइन, हाम्रो स्थानीय कलाकारहरूसँग चाहिँ हाम्रो खासै कोअर्डिनेट हुन सकेको छैन, उहाँको रेस्पोन्स पाएको छैन होइन। उहाँहरूलाई चाहिँ आयोजक टिमको तर्फबाट चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन्छु र चाँडै भेटेर उहाँहरूको पनि प्रतिक्रिया लिन्छौँ है।
तपाईँहरूलाई बधाई अनि धन्यवाद।
धन्यवाद भाइहरूलाई।
सफल।
तपाईँहरूले गर्दा त हाम्रो कार्यक्रम अलिक बृहत बनेको हो नि, नत्र मिडियाको मार्फत न मैले भन्दा हामीले भन्दा त मान्छेले 5 जना 10 जनाले मात्र सुन्ने हो, मिडियाले भन्दाखेरि त लाखौँ हजारौँले सुन्ने हो। त्यसैले हाम्रो कामले यतिको बृहत हुनुमा चाहिँ मिडियाको सबैभन्दा ठुलो हात छ है।
Thank you.
धन्यवाद।